बिरामीहरूको माग मुद्दा भनेको नै जेनजी आन्दोलनहरूको माग मुद्दा हो। हामी यसको लागि लडेका हौँ, हाम्रो यसको लागि रगत बगाएका हौँ, हाम्रो माग पुरा हुनुपर्छ भन्ने किसिमको छ। पढ्ने यहाँ एक दुईजना पढ्ने विद्यार्थीहरू पनि छन् होइन। अब त्यो पढ्ने विद्यार्थीहरूको अब मैले उहाँहरूलाई भनेको छु, पहिला धैर्य गरेर चाहिँ सन्चो हुनुहोस्, पढाइको लागि चाहिँ पछि हामीले जे गर्नुपर्ने गर्छौँ भनेको छ। होइन, प्रत्यक्ष निर्वाचन भनेको अहिलेको स्थितिमा के हुन्छ भन्न सकिँदैन, किनभने अब यो राजनीति हो होइन, यो चाहिँ अहिलेको आन्दोलन हो।
प्रधानमन्त्रीले भन्नुभयो
अब यसलाई चाहिँ हामीले चाहिँ अब माग सबैलाई थाहा छ प्रत्यक्ष राजनीतिको लागि, अब अहिले गर्न सकिँदैन भन्ने कुरा जहाँसम्म अहिले आइरहेको छ। अब परिस्थिति कुन दिन कसरी चाहिँ के अरे परिवर्तन हुन्छ भन्ने कुरा थाहा छैन। अन्तरिम सरकारले अहिले जे घोषणा गरेको छ प्रधानमन्त्रीले त्यही अनुसारको काम हुन्छ।
अगाडि बढ्छ।